राधा कृष्ण भगवान की
जय जय हो।
सदाचार नै सबैभन्दा ठुलो धर्म हो, सत्य नै धर्म हो। दया धर्म का मूल है, पाप मूल अभिमान, तुलसी दया न छाडिए जब लगे घट में प्राण। गोधन गजधन और रतन धन खान, जब आवे संतोष धन, सब धन झोली समान। हामी परम धन भनेर नगद द्रव्यलाई मान्दछौँ, रत्नहरूलाई मान्दछौँ, गोधन, गजधन, रत्नधनहरू, विभिन्न धनहरू हामी धन भनेर पिछा लागिरहेका छौँ। के का लागि? सुखका लागि, आनन्दका लागि। नारायणघाटबाट देवघाट आउनका लागि जसले बाटो देखेको छैन, देवघाट जानको लागि हिँडेको थियो, बिचरो प्राणी मकवानपुरतिर पुग्यो भने उसले देवघाट कहिले भेटाउँदैन। मार्ग विचलित भयो। त्यसैले सन्मार्ग देखाउने सद्गुरुको जीवलाई बडो आवश्यक छ। बडो आवश्यक छ। भौतिक पदार्थको पछि लागेर सुख कहिले प्राप्त हुँदैन। प्राप्त हुन्छ त केवल दुःख। धन नहुनेलाई धेरै धन भइदिए जस्तो लाग्छ। जब धन हुन्छ तब ऊ चैनले जीवन जिउन सक्दैन। राजाको डर हुन्छ, शासकको डर, चोरको भय हुन्छ, शत्रुताको भय हुन्छ। ऊ कहिले चैनले बस्न पाउँदैन। धनी व्यक्तिहरू कहिले सुत्न पाउँदैनन्। जो भौतिक रूपमा गरिब छ ऊ आनन्दले शयन गर्छ, उसलाई महलको आवश्यकता पनि छैन। ओडारमा गए त्यहीँ सुतिन्छ मजाले घुरेर, पार्टीमा गए त्यहाँ सुतिन्छ आनन्दले, उसलाई केही चोरला डर पनि छैन, हराउला डर पनि छैन। अब धनीहरू भौतिक पदार्थमा रमेका व्यक्तिहरू निद्रा लाग्दैन, अनि त्यो निद्रा उनीहरू के गर्छन्? पैसा दिएर किन्छन् अरे, ट्याब्लेट किनेर निद्रा लगाउने सेवन गर्छन्। निद्राको लागि औषधि सेवन गरेर शयन गर्छन्। कति घन्टा काम गर्छ त्यस्तै? 2 घन्टा, 4 घन्टा, 6 घन्टा, एक दिन, 2 दिन, फेरि त हराइहाल्छ। संसारको द्रव्यले सुख कहिले दिँदैन। हरि हरि भन मन, हरि हरि भन,
हरि हरि भन मन, हरि हरि भन,
अन्त्यकालमा काम लाग्ने हो तेरो नाम।
अन्त्यकालमा काम लाग्ने हो तेरो नाम।
कृष्ण कृष्ण भन मन, कृष्ण कृष्ण भन,
कृष्ण कृष्ण भन मन, कृष्ण कृष्ण भन,
अन्त्यकालमा काम लाग्ने हो तेरो नाम।
अन्त्यकालमा काम लाग्ने हो तेरो नाम।
ओ कृष्ण कृष्ण भन मन, कृष्ण कृष्ण भन, कृष्ण कृष्ण भन मन, कृष्ण कृष्ण
भन,
कुरामा समभाव राखेर आचरणमा रहेर प्रभु भजन गर्न सुमिरन गर्नु नै प्रभुको प्रेमी बन्नु, सच्चा भक्त बन्नु। चरेद्धिशुद्धः समलोस्य काञ्चनः समस्त भूतेषु च सत्समाहितः स्थानं ध्रुवं शाश्वतमव्ययं तु परं हि गत्वा न पुनर्हि जायते। लोस्य काञ्चनः, काञ्चन सुन, सुवर्ण र माटोमा जसले समभाव राख्छ उही ज्ञानी हो, उही सच्चा भक्त। यस्तो भाव राखेर प्रभुको भक्तिमा लाग्नु। लोस्य काञ्चनः समः शुद्ध, माटोमा र सुनमा एक भाव छ। द्रव्यहरूलाई एउटा माटो समानको रूपमा जसको दृष्टि जागृत भएको छ, यस्तो भावना राखेर जो प्राणीहरूले ब्रह्मको चिन्तन गर्दछन्, स्मरण गर्दछन्, ध्यान गर्दछन्, निधिध्यासन गर्दछन्, शाश्वतम अव्ययम ध्रुवम स्थानम प्राप्नोति। त्यो दिव्य धामको विशेषण यहाँ लगाइयो। कस्तो छ त त्यो धाम? शाश्वत, जो नित्य निरन्तर रहनेवाला छ, सत्य हो। अव्ययम, जसको कहिले व्यय हुँदैन, न व्ययम इति अव्ययम, कसै कहिले नाश हुँदैन, व्यय हुँदैन। ध्रुवम सत्य हो त्यो, र अटल छ, अचल छ। यस्तो स्थानम प्राप्नोति, धाम प्राप्त गर्दछन्, ब्रह्म प्राप्त गर्दछन्। भोलि यो धाम प्राप्त गरेर के हुन्छ? के हुन्छ यसपछि चाहिँ? यसपछिको गति चाहिँ के हो त? परमै गत्वा न पुनर्हि जायते, जहाँ पुगिसकेपछि जन्म मरणको चक्र समाप्त। अब देवघाट आएर जो व्यक्तिहरू यहाँ कल्पवास बस्नु भएको छ उहाँलाई तीर्थ जाने आवश्यकता रहन्छ? धाम जाने अपेक्षा रहन्छ? जो पुगिसक्नुभयो दिव्य धाम, देवघाट धाम आइसक्नुभयो, अब यो आकांक्षा रहँदैन, पूर्ण भयो, तृप्त भयो। यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो दिव्य धाममा पुग्छन् जहाँ गइसकेपछि संसारमा फर्केर आउनै पर्दैन, जहाँ गएपछि संसारमा आउनु पर्दैन, यस्तो धाममा पुगिन्छ। अब संसारमा आउनै पर्दैन भनेपछि संसारका वस्तुको, भौतिक वस्तुहरूको जोहो जगेर्ना सङ्ग्रह किन गर्ने? आफूले लाने भोग्ने भए पो त्यसको सङ्ग्रह गर्ने। अब संसारमा आउनै पर्दैन, जन्म नै पर्दैन भनेपछि अब संसारमा मोह किन राख्ने, संसारको पदार्थमा किन डुबुल्की लगाउने? यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ यद जहाँ गत्वा गइसकेपछि न निवर्तन्ते, न भनेको निषेधवाचक, संस्कृतमा न मा भनेको निषेधवाचक शब्द हो, अक्षर हो। जहाँ गइसकेपछि निवर्तन्ते भनेको संसारमा पुनरावर्तन हुनु पर्दैन, आउनु पर्दैन, त्यो धाम चाहिँ मेरो हो। भगवान यसरी बताइबक्सिन्छ, तद्धाम परमं मम, त्यो परम धाम।
मेरो हो, जहाँ गएपछि फर्किनु पर्दैन। जहाँ गइसकेपछि वृद्ध हुनु पर्दैन, रोगी हुनु पर्दैन, जीर्ण हुनु पर्दैन। यस्तो छ प्रभुको धाम। यो सबबाट प्रभुको चिन्तन गर्नु, विभिन्न क्लेशहरू अज्ञानहरू समाप्त हुनेछन्। परम पवित्र शुद्ध भएर जसले प्रभुको चिन्तन गर्छन् उनीहरूको समस्त पापहरू पखालिन्छ, प्रायश्चित्त हुनेछ। ओमकारले युक्त भएको प्रभुको चिन्तन गर्नु। ओम अओम अर्धमात्रा ब्रह्मा विष्णु महेशको प्रत्येक तीनवटा अक्षर, भूलोक भुवर्लोक स्वर्लोकको औम यो अक्षर तीनवटा लोकलाई जनाइराखेको छ। अर्धमात्र भगवती जगतजननी माथि बसेर सबैलाई शक्ति प्रदान गरिराख्नु भएको छ। यस्तो ओमकार पूर्वक प्रभुको चिन्तन गर्नु, भोले बाबाको पूजा गर्नु, शिवलिङ्गको पूजा गर्नाले समस्त पापहरू, अज्ञानहरू, क्लेशहरू प्रक्षालन भएर शुद्धात्मा पवित्र आत्मा बन्नेछ। जसरी अग्निमा सुनलाई समेत गरेर उसले शोधनी गर्यो बानरले, हेर तिमीले साह्रै ठुलो कार्य गरेका छौ, अत्यन्त पवित्र क्षेत्रमा छौ, पवित्र मासमा पवित्र दिनमा तिमीले घाउको पीडाले कष्टले गर्दा फलका वृक्षहरू हल्लाउँथ्यौ, त्यहाँबाट फल गिर्दथे, खस्दथे अनि भक्तहरूले ग्रहण गर्थे। तिमीले ठुलो उपकार गरेका छौ। तीर्थमा तिमीले भोजन गरेनौ, तीर्थवास बस्यौ, त्यसैले तिमी हाम्रो साथमा जानुपर्छ, तिम्रो उद्धार भयो भनेर भगवानका सेवकहरू दासहरू लानुभयो। उसले नजानी नजानिकन बानरलाई के थाहा छ मैले रुख हल्लाउँदा फल खस्छ, ती फल भक्तहरूले खान्छन् या उनीहरू व्रत बसेका हुन्छन् या के गरेको हुन्छन् या भगवानलाई चढाउँछन्, के ज्ञान छ उसलाई, केही थाहा थिएन। तथापि भक्तहरूले ग्रहण गर्नुभयो। त्यसको पुण्यको प्रभाव, उसले भोजन नगरेको व्रत बन्यो, त्यो व्रतको प्रभावले गर्दा बानरले पनि शुभगति प्राप्त गरेको थियो। एउटा पशुले त शुभगति प्राप्त गर्दछ भने चेतनशील मानवले चाहेर या नचाहेर तापनि भगवानको नाम जपे भने उसको पनि कल्याण हुनेछ, मुक्ति हुनेछ। यसको सारांश यो हो। अनिच्छयापि, जसले इच्छा भएर या नभएर पनि भगवानको नाम जप्छ भने उसको कल्याण अवश्यम्भावी छ, अवश्य उसको कल्याण छ। भक्तवत्सल भगवान की पुराण पुरुषोत्तम भगवान की भगवत भगवान की
जय हो, जय हो, जय हो,
देवघाट धाम की
जय हो।
हामीले जे काम गर्दा पनि प्रभुलाई सम्झेर प्रभुको चिन्तन गरेर जब कर्म गर्छौँ ती सम्पूर्ण कर्महरू भगवानका पूजा हुन्छ, प्रभुको सेवा हुन्छ, पूजा हुन्छ। त्यसैले प्रभुलाई नबिर्सिकन नभुलिकन प्रभुको चिन्तन गर्ने, संसारका आफ्नो व्यवहारका कार्य गर्ने, तब आनन्द मिल्दछ। भजौँ हरिलाई, भजौँ हरिलाई, जन्म जन्म भरिलाई भजौँ हरिलाई,
भजौँ हरिलाई, भजौँ हरिलाई, जन्म जन्म भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, जन्म जन्म भरिलाई भजौँ हरिलाई। जन्म जन्म भरिलाई भजौँ हरिलाई,
बुझाउनुभयो। जसले जप्यो उसले प्रभुको दर्शन पायो, प्रभुको धाम प्राप्त गर्यो। यो सुन्दै यहाँ सुतजी महाराज वाराणसीको महत्व दर्शाउनुहुन्छ, बनारसको महात्म्य सुतजी महाराज बताउनुहुन्छ। जब भोले बाबाले भगवती माता पार्वतीको साथमा विवाह कर्म गर्नुभयो, तत्पश्चात काशीको दर्शन गराउनु भोले बाबाले। त्यहाँ अविमुक्तेश्वर शिवलिङ्ग हुनुहुन्छ, दर्शन गराउनु भयो पार्वती मातालाई। काशीको साह्रै ठुलो महत्व छ। वरुणा र असी नाम गरेकी दुईवटी गङ्गा महारानीहरूको त्यहाँ सङ्गमस्थल छ, त्यसैले वाराणसी बनेको हो। वरुणा र असी दुईटा नदीहरूको त्यहाँ संयोग छ वाराणसी क्षेत्र, जसरी काशी तीर्थहरूको उत्तम तीर्थ मानिएको छ काशीलाई। अत्यन्त रमणीय आनन्द स्थान काशी क्षेत्र वाराणसी, हामी अहिले बनारस भन्छौँ। हंसानां पक्षपात प्रचरित कमल स्वेच्छ विस्तीर्ण तोयं तोयानां तीरजात प्रचकित कदले चाटु नृत्यन् मयूरं मायूरैः पक्षचन्द्रैः क्वचिदवनिगतै रञ्जितक्ष्मा प्रदेशं देशे देशे वीन प्रमुदित विलसन् मत्तहारित वृन्दम्। देशे देशे वीन प्रमुदित विलसन् मत्तहारित वृन्दम्। हंस गुहासको पखेटाले वायु प्रदान गरेको अवस्था यति राम्रो सुन्दर वर्णन यहाँ गरिएको छ। वायुको वेगले पुष्पहरू हलिएका छन्, पुष्पबाट सुगन्ध प्राप्ति हुन्छ, पुष्पको सुगन्धबाट वायुले सर्वत्र व्याप्त गराइदिएका छन्, सुगन्ध सुगन्ध बनाइदिएका छन्। सरोवरको नगिचमा कदली केराका बोटहरू उत्पत्ति भएका छन्, फलहरू लागेका छन्, जलहरूद्वारा परिपूर्ण छन्, सरोवरहरू छन्। कलकल गरेको जलको बहाव क्षेत्रमा मयूरहरू खुसी भएर चाट नृत्यम कुर्वन् अस्ति, अत्यन्त सुन्दर नृत्यहरू प्रदर्शन गरिरहेका छन्। चाट नृत्यम मयूर। अत्यन्त राम्रा कदली पत्रहरूले एक किसिमबाट मानव कदलीका ती पत्ताहरू हावाको वेगले गर्दाखेरि हल्लिन्छन्, दायाँ बायाँ हुँदाखेरि प्रभुको सेवा गरिरहेका छन्, चमर डोलाएका छन्, यस्तो अनुभूति हुन्छ। ती मयूरले नाच्दाखेरि प्रभुको भजनमा आफूलाई समर्पित गरिरहेका छन्। कलकलको ती नदीको आवाजले मानव भगवानको सङ्कीर्तन गान गरिरहेका छन्, प्रभुको नाम जपिरहेका छन्। यो आनन्द दृश्यमा प्रभु मग्न हुनुहुन्छ। यस्तो किसिमको प्रभुको स्वभाव थान थानमा क्षेत्र क्षेत्रमा यस्तो किसिमबाट विभिन्न पक्षीहरू, जलहरू, पुष्पहरूद्वारा विभूषित छन्। यति मनमोहक सुन्दर क्षेत्रमा भोले बाबा माता पार्वतीको साथमा रहनुभएको छ।
इदं गुह्यतमं क्षेत्रं सदा वाराणसी मम। भोले बाबा माता पार्वतीलाई बताउनुहुन्छ, पार्वती यो वाराणसी क्षेत्र अत्यन्त गुह्य र मेरो परम प्रिय क्षेत्र हो। गुह्यतमं क्षेत्रं, रहस्यले परिपूर्ण भएको क्षेत्र हो यो। जुन जुन जीव यो क्षेत्रमा निवास गर्छन्, तीर्थवास बस्छन्, प्रभुको दर्शन गर्छन्, भक्ति गर्छन्, उनीहरूको मोक्ष गति हुनेछ, कल्याण गर्नेछ। सर्वेषामेव जन्तूनां हेतुर्मोक्षस्य सर्वदा। सबैले ताली श्री राधे राधे जय राम जय राम श्री राम जय जय राम जय राम श्री राम जय जय राम जय राम श्री राम जय जय राम जय जय राम जय श्री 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 राम जय जय राम जय जय राम जय श्री राम जय जय राम जय श्री राम जय श्री राम जय जय राम जय जय राम जय श्री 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 राम। श्री रामचन्द्र भगवान की गौरी शङ्कर भगवान की
जय हो, जय हो।
त्यसैले भोले बाबाले त्यो खरानी घस्नु हो भगवान रामको प्रेम। प्रभु राम इष्टदेव हुनुहुन्छ भोले बाबाको। भगवान शङ्करले त्यहाँ आउने सम्पूर्ण व्यक्तिहरूलाई भगवान रामको नाम श्रवण गराउनुहुन्छ। राम नामको महिमा अधिक छ, अधिक छ। कृत्वा पाप सहस्राणि पिशाचतं वरं नृणां न तु शक्रसहस्रत्वं स्वर्गे काशी पुरीं विना। बरु काशीमा अत्यन्त निकृष्ट जीव बनेर बस्नु सौभाग्य हुन्छ, त्यो सौभाग्य स्वर्गमा बस्न प्राप्त हुँदैन। देवघाट धाममा बास बस्नु पाउँदा त्यो सौभाग्य प्राप्त हुन्छ जुन सौभाग्य स्वर्गमा प्राप्त हुँदैन। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः। यो भागवत रस, सत्सङ्ग रस स्वर्गमा, वैकुण्ठमा, कैलाशमा प्राप्त हुँदैन। अयं रस न प्राप्यते। यो हाम्रो पावन भूमिमा कोण कोणमा, क्षेत्र क्षेत्रमा, पाइला पाइलामा साधु सन्तहरूको कुटी छ, महात्माहरूको वास छ। भक्तहरूले पदयात्रा गरेर परम पवित्र बनाउनु भएको छ यो हाम्रो धाम, देवघाट धाम, नेपाल भूमि। हिमालय नेपालको गरिमालाई उच्च स्थानमा देखाइरहेको छ। नेपाल सामान्य छैन, हेर यति उचो छ, हिमालय देखाइरहेको छ। कृष्ण गण्डकी शब्द कौशिक त्रिशूली गंगाले बताइराख्नु भएको छ। यो नेपाल भूमि भक्ति रसले परिपूर्ण भएको छ। पहिचान गर। साधु सन्तहरूले विभूषित भएको देश नेपाल देश, देवघाट धाम साह्रै परम पवित्र छ। यसरी काशीको महत्त्वलाई बताउनु हो। तीर्थको साह्रै ठुलो महत्त्व छ। तीर्थले सम्पूर्ण पापहरूलाई क्लेशहरूलाई शमन गराइदिन्छ। त्यसैले तीर्थमा अपराध कहिले नगर्नु, तीर्थमा अधर्म कहिले नगर्नु। यदि तीर्थमा बसेर यस्ता कार्य हुन्छन् भने नरकगामी हुनेछ, जन्म जन्म वो चुक्नेछ, कर्म नष्ट हुनेछ। अन्य क्षेत्रे कृतं पापं तीर्थमासाद्य नश्यति, तीर्थेषु यद् कृतं पापं वज्रलेपो भविष्यति। यदि अन्य क्षेत्रमा हामीले अपराध गर्यौं, पाप गर्यौं, अधर्म गर्यौं, तीर्थ सेवनले तीर्थवासले त्यसलाई निर्मूल गराइदिन्छ, पखालिदिन्छ। अन्य क्षेत्रे कृतं पापं तीर्थम आसाद्य नश्यति। अन्य क्षेत्रको दुर्गुणहरू, अवगुणहरू, क्लेशहरू, मैलहरू तीर्थमा आएपछि, तीर्थ सेवन गरेपछि, स्नान गरेपछि, तीर्थवास बसेपछि समाप्त हुन्छ। तीर्थेषु यद् कृतं पापं वज्रलेपो भविष्यति। यदि तीर्थमा बसेर कसैले अपराध गर्छ, पाप गर्छ भने ती वज्र समान कठोर बनेर टाँसिन्छ, जसरी चुम्बक फलाममा टाँसिन्छ, वज्र लेप भएर बस्दछ, त्यसरी जन्म जन्म छोड्दैन। त्यसैले तीर्थको साह्रै ठुलो महत्त्व छ, साह्रै ठुलो महत्त्व बताउनु हो। काशी तीर्थको साह्रै ठुलो महत्त्व छ, साह्रै ठुलो महत्त्व छ। जसरी तीर्थलाई बुझ्यो, जो तीर्थमय बन्दछ उसैले मुक्ति प्राप्त गर्दछ। तीर्थमा बसेपछि तीर्थ भनेको परम पवित्र स्थान हो। जुन परम पवित्र स्थान हो त्यसलाई तीर्थ भनिन्छ। जहाँ नदीको संयोग हुन्छ, नदीको गति हुन्छ, त्यहाँ तीर्थ भनिन्छ। प्रभुको दिव्य विग्रह स्थापित भएको स्थान नै धाम हो। हेर्नुहोस् त, देवघाट के हो? धाम अनि तीर्थले विभूषित भएको क्षेत्र हो देवघाट धाम। हामी यस्तो भूमण्डलको वैकुण्ठमा निवास गरिरहेका छौँ। हर बार हर क्षण हरि र हरले हामीलाई जगाइराख्नु भएको छ देवघाट धाम। यहाँबाट अगाडि बढ्दै जाँदा सुतजी महाराज हिरण्याक्षका पुत्र अन्धकको उपाख्यान सुनाउनुहुन्छ। अन्धकासुरले दुःख दिए देवताहरूलाई। देवताहरू ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीले भगवान शङ्करको शरणमा लाने काम गर्नुभयो। सबैले स्तुति बिन्ती गर्नुभयो भोले बाबाको, गौरी शङ्कर भगवानको स्तुति बिन्ती गर्नुभयो। भोले बाबा, हामीलाई अन्धकासुरले दुःख दियो, कष्ट दियो, हामीलाई स्वर्गबाट वञ्चित गराइदियो, रक्षा गर्नुहोस् भनेर गौरी शङ्कर भगवान सबैले स्तुति बिन्ती गर्नुभयो। गौरी शङ्कर भगवान की कैलाशपति महादेव की
जय, जय जय हो।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला, बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला, बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला, बित्नै लाग्यो चोला। तालीको सेवा गरौँ है सबैले। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला, बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला, बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला, बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, त्रिशूल प्रहार गरेर निश्चित मूर्छित गराइदिनु भयो अन्धकासुरलाई। अब मेरो प्राण जाने भयो, मेरो अन्त्य हुने भन्ने डराउँदै डराउँदै पूर्व जन्ममा पनि मैले भोले बाबाको अपमान गर्दा, द्वेष गर्दा मेरो यस्तो गति भएको भनेर बुझेर प्रायश्चित्त गरे। भगवान भोले बाबाको शरणमा पर्यो। अन्धकासुरले स्तुति बिन्ती गरे भोले बाबाको। तत्पश्चात भोले बाबाले अनुग्रह गर्नुभयो, खुसी हुनुभयो। अन्धकलाई अनुग्रह गर्नुभयो, जीवन रक्षा दिनुभयो। अन्धकासुरले भगवान हे भोले बाबा, हजुरको चरणको भक्ति मैले सदा सर्वदा प्राप्त गरिरहँ भनेर आशीर्वाद मागे। परम पावन प्रसङ्ग बताउँदै त्यहाँबाट अगाडि बढ्दै जाँदा यहाँ हिरण्यकशिपुको संक्षेपमा सुतजी महाराज नैमिषारण्य निवासी ऋषिहरूलाई बताउनुहुन्छ। हिरण्यकशिपु साह्रै दुष्ट थियो, साह्रै मूर्ख थियो। पूर्वजन्मको श्रापको कारणले गर्दा भगवान नारायणले नृसिंहको रूप ग्रहण गर्नु पर्यो, अंशावतार ग्रहण गर्नु पर्यो। नृसिंह भगवान की नृसिंह अवतार लिएर भगवान नारायणले हिरण्यकशिपुको अन्त्य गराउनु भयो भक्त प्रहलादको रक्षाको लागि।
जय हो।
प्रहलाद साह्रै भक्ति गर्ने थिए, प्रभुको प्रेमी थिए, दैत्य शिक्षा ग्रहण गरेका थिएनन्। दैत्य कुमारहरूलाई पनि अझ भगवानको नाम गान गर्न सिकाएका थिए। केही गरेर सुधार्न नसकेपछि मार्ने विभिन्न प्रयत्न गरे। हदै लागेपछि नरसिंह अवतार ग्रहण गरेर एउटा खम्बाबाट निस्किएर भगवानले हिरण्यकशिपुलाई अन्त्य गराइदिनु भयो। भागवत भगवान की
जय। जय होस्।
यहाँ एउटा मिठो प्रसङ्ग छ। सन्तहरू बताउनुहुन्छ, जब नरसिंह भगवानले आफ्नो अङ्ग्राद्वारा छाती फारेर अन्त्य गराउनु भयो हिरण्यकशिपुलाई, तत्पश्चात उसको आन्द्राहरू आफ्नो गलामा माला लगाउनु भयो। होइन, भगवान नरसिंहले त्यो हिरण्यकशिपुको आन्द्रा माला किन लगाउनु भयो, यसको रहस्य के हो? जिज्ञासा। हिरण्यकशिपु ब्रह्माजीको तपस्या गर्न गएको थियो। तपस्या गर्न जाँदाखेरि हाम्रो देवघाट जस्तै स्थान रहेछ, नदी बहने, जहाँ भगवान शालग्रामको सेवा हुने, पाँचजनको सेवा पूजा हुने स्थानमा रहेछ। एकजना बाबाजी शालग्रामको सेवा गरेर नदीको जलद्वारा स्नान गरेर पूजा गरेर फर्किँदै हुनुहुँदो रहेछ। भगवानको साह्रै ठुलो द्वेष गर्थ्यो हिरण्यकशिपुले। नारायण भनेपछि, शिव भनेपछि, देवता भनेपछि, धर्म भनेपछि, गाई भनेपछि, वेद भनेपछि, ब्राह्मण भनेपछि, ऋषि भनेपछि द्वेष गर्थ्यो, दुःख दिने काम गर्थ्यो। ए आज मेरो शत्रुको आराधना गर्ने भनेर उसले त्यो शालग्रामलाई नै निलिदिएको थियो। त्यति बेला हिरण्यकशिपुले भगवान्लाई थाहा थियो आज यसले मेरो दिव्य विग्रहलाई यत्रो धारण गरेको छ, त्यसैले भगवान्ले ग्रहण गर्नु माला लगाउनु। नृसिंह भगवान की।
जय जय होस्।
भगवान क्रुद्ध हुनुभयो, उहाँको रिस शान्त भएन क्रोध नृसिंह भगवानको। सबै डराएका छन्, थरथर भएका छन्। नृसिंहको त्यो क्रोधलाई शान्त कसैले गराउन सकेन। तत्पश्चात भगवान शङ्करको देहबाट एउटा दिव्य विग्रह निस्क्यो, जसलाई भैरव भनिन्छ। भैरवले गएर स्तुति बिन्ती गर्नुभयो भगवान नृसिंहको। ब्रह्माजीले स्तुति बिन्ती गर्नुभयो, अन्य देवताहरूले स्तुति बिन्ती गर्नुभएको छ, तब पनि उहाँ शान्त हुन सक्नु भएन। नमस्ते कालनाभा नमस्ते रुद्रमन्यवे नमः शिवाय रुद्राय शङ्कराय शिवाय ते।
सबैले प्रार्थना गर्दा पनि शान्त नभइसकेपछि ब्रह्माजी भगवान रुद्रको स्तुतिबिन्ती गर्न जानु, भगवान नृसिंहलाई हामीले शान्त गराउन सकेन प्रभु, हिरण्यकशिपु मारेर पनि उहाँको रिस शान्त भएको छैन। भगवान हे भोले बाबा, हजुरले केही गर्नु पर्यो भनेर प्रार्थना गर्नुभयो। भगवान शङ्करले वीरभद्र उत्पत्ति गराएर पठाउनु भयो, जाऊ नृसिंहलाई शान्त गराऊ। अत्यन्त मिठो प्रसङ्ग छ यो लिङ्ग पुराण। वीरभद्रले गएर नृसिंहको स्तुतिबिन्ती गर्नुभयो, भगवान शान्त हुनुहोस्, धैर्य हुनुहोस्, क्रोधलाई शमन गर्नुहोस्। हजुरले समय समयमा भक्तको धर्मको रक्षाको लागि अंश अवतार ग्रहण गरिराख्नु भएको छ। त्यो भगवानको वचन नै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। प्रभु, धर्मको रक्षाको लागि, साधुको रक्षाको लागि, दुष्टहरूको विनाशको लागि, अधर्म नाशको लागि हजुर बेला बेलामा आइबक्सिनुहुन्छ। अहिले हिरण्यकशिपुले ज्यादती गरेको हुनाले, धर्ममाथि ठुलो प्रहार गरेको हुनाले आफ्नो भक्तको रक्षाको लागि हजुरले एउटा मानव र पशुले सम्मिश्रण भएको रूप ग्रहण गर्नु पर्यो। नर र सिंह, नृ भनेको नर, नर भनेको दिनुभयो, रहित गरिदिनु भएको छ। अष्टमीको दिनमा भद्रकाली र वीरभद्रले दक्षको यज्ञलाई विध्वंस गराउनु भएको थियो। त्यसैले अष्टमीमा विशेष गरेर वर्षमा चारवटा नवरात्र हुन्छन्। श्रावण शुक्ल, आषाढ शुक्ल नवरात्र, आश्विनी शुक्ल नवरात्र, माघ शुक्ल नवरात्र, चैत्र शुक्ल नवरात्र, चारवटा दशैं आउँछन् वर्षमा। अष्टमीको दिनमा विशेष गरेर भगवती माताको आराधना गर्नुपर्दछ। उनी अष्टमीको दिनमा भगवती माताले दक्षको यज्ञलाई विध्वंस गराउनु भएको थियो, जसलाई भद्रकाली भनिन्छ। भद्रकाली माता की, जगतजननी माता की, जगतजननी माता की, भद्रकाली माता की, सरस्वती माता की। मणिद्वीप वासिनी दुर्गा भवानी, मणिद्वीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिद्वीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिद्वीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। जय दुर्गा। मणिद्वीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिद्वीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिद्वीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। हरि दर्शन देऊ हामीलाई धन्दै नमाने। हरि दर्शन देऊ हामीलाई धन्दै नमाने।
जननी माता की भद्रकाली माता की महिषासुरमर्दिनी।
जय जय जय।
भगवतीको उपासना अष्टमी विशेष गरेर गरिन्छ। अरू बेलामा नसके पनि सप्तमी, अष्टमी, नवमी 3 दिन चाहिँ भगवतीको उपासना गर्नुपर्छ। विजय प्राप्त गर्न चाहने व्यक्तिहरूले या धर्ममा होस् या कर्ममा होस् या रण मैदानमा होस्, जहाँ होस् विजय प्राप्त गर्न चाहने व्यक्तिहरूले भगवतीको उपासना अवश्यमेव गर्नुपर्दछ। अब भगवती सतीको यस्तो देहत्यागका कार्य भए यज्ञ नष्ट भयो। तत्पश्चात सबैजना मिलेर भोले बाबाको स्तुतिबिन्ती गर्न थाल्नुभयो। देवताहरू सबै मिलेर भोले बाबा प्रसन्न हुनुभयो, आउनुभयो, दक्ष यज्ञलाई परिपूर्ण गराउनुभयो, दक्षलाई पनि जीवित गराउनुभयो, साह्रै दया गर्नुभयो, यज्ञलाई परिपूर्ण गराउनु। तत्पश्चात सती महारानी हिमालय र मेनाको पुत्रीको रूपमा जन्मनुभयो, जसलाई पार्वती भनिन्छ। मेना र हिमालयको पुत्रीको रूपमा उहाँ जन्मनुभयो पार्वती। उहाँले केही पनि नखाइकन, पत्ताहरू पनि नखाइकन भोले बाबाको प्राप्तिको लागि तपस्या गर्नुभयो। जगतका मालिक देवताका पनि देवता भोले बाबा मैले पति रूपमा प्राप्त गर्न पाऊँ भनेर माता पार्वतीले तपस्या गर्नुभयो। केही पनि नखाएर, पत्ता पनि नखाएको हुनाले उहाँको नाम रहन गयो अपर्णा। पार्वती अनि अपर्णा। भोले बाबाले ब्राह्मणको रूप धारण गरेर जानुभएको परम पावन प्रसङ्ग छ। ब्राह्मणको रूप धारण गरेर जाँदाखेरि माता पार्वतीले चिन्नुभयो जगतनाथ भगवान शङ्करलाई। स्तुति बिन्ती गर्नु भगवान प्रभु भनेर पूजा अर्चना गर्नुभयो। त्यहाँ भोले बाबाले वचन दिनुभयो, म तिमीलाई लिन आउनेछु, स्वयंवरको दिनमा तिमीलाई विवाह गर्नेछु भन्नुभयो। यहाँ साधु सन्तहरू बताउनुहुन्छ के कारणले गर्दा भोले बाबा आज पार्वतीलाई ग्रहण गर्दै हुनुहुन्छ। उहाँको पहिलाको नाम थियो सती, पूर्वजन्मको। उहाँलाई त्यति प्रिय लागेको थिएन, त्यति प्रसन्न हुनुहुँदो रहेनछ कि जहाँ रामको भाव छैन, जहाँ रामको गुण छैन, रामको भक्ति छैन, भगवान शिवलाई मन पर्दैन। सतीमा रामको कुनै पनि त्यो भाव देख्नु भएन भोले बाबाले। रामको जो भक्त छ ऊ त भोले बाबाको अवश्य नै प्रिय हुँदो रहेछ। यसको कारण छ। अनि पार्वती हुँदा चाहिँ उहाँलाई कसरी प्रिय भयो भन्दा पार्वती भन्दा त्यहाँ आदि रकार आयो नि, रामको र त्यहाँ आयो, बिचमा रामको र रेफको रूपमा आयो पार्वती। उहाँको अर्को नाम पनि रह्यो अपर्णा। अपर्णा भन्दा पनि आदि रकार त्यहाँ आयो रेफको रूपमा। त्यहाँ राम झल्कनु भयो, रामको भक्ति झल्कियो, रामको प्रेम झल्कियो। त्यसैले भगवान शङ्करलाई प्रिय लाग्यो पार्वती मातालाई। उहाँले स्वीकार्ने वचन दिनुभयो, विवाह गरेको परम पावन प्रसङ्ग छ। पार्वती माताको साथमा भोले बाबाले विवाह गर्नुभयो। सम्पूर्ण देवताहरूको साथमा रहेर साक्षीपूर्वक पार्वती माताले अत्यन्त दिव्य माला भगवान भोले बाबाको पाउमा समर्पित गर्नुभयो। सबै खुसी हुनुभयो, प्रसन्न हुनुभयो अनि साधु साधु भन्न थाल्नुभयो। साधु साध्वीति सम्प्रोच्य तया तत्रैव चार्चितम। साह्रै राम्रो भयो। स्वयंवरमा पार्वतीले भोले बाबालाई वर्ण गर्नुभयो भनेर सबै आउनुभएको थियो त्यहाँ वर्णको लागि, स्वयंवरको लागि। तर माता पार्वतीले भोले बाबालाई वर्ण गर्नुभयो। भोले बाबा साह्रै खुसी हुनु, प्रसन्न हुनुभयो। त्यहाँ रामको झल्को देख्नु भएको छ उहाँले पार्वतीमा, अपर्णामा। यसरी उहाँको विवाह कार्यहरू सम्पन्न भए। माङ्गलिक ब्रह्माजीले नै त्यहाँ मध्यस्थकर्ता गरेर माता पार्वतीले भोले बाबा हात मेलन गराइदिनु भयो। ब्रह्माजीले कस्तो भयो होला भगवान भोले बाबाको वैवाहिक माङ्गलिक कार्य, जहाँ ब्रह्माजी हुनुहुन्छ, भगवान विष्णु, यम, अग्नि, नृत्य, वायु आदि सबै मिलेर भोले बाबाको विवाह उत्सवलाई उच्च बनाउनु हो। यसपछि विवाह कार्य सम्पूर्ण भयो, परिपूर्ण भयो। तत्पश्चात माता पार्वतीलाई साथमा लिएर भोले बाबा काशीमा जानुभयो। त्यति बेला अघि हामीले सुन्यौँ काशीमा गएको कुरा, विवाह यहाँ आयो। काशीको महात्म्य महत्त्व दर्शाउनका लागि त्यहाँ भगवान शङ्करले लानुभयो। हामीले पनि यो परम पावन प्रसङ्ग सुन्यौँ। अब भोले बाबामा माता पार्वतीले शहीद हुनुभएको छ। उहाँको खुसीको लागि, प्रसन्नताको लागि हामी अब शिव ताण्डवद्वारा उहाँको स्तुति बिन्ती गर्नेछौँ। शिव ताण्डवद्वारा भोले बाबाको मानसिक पूजा गर्नेछौँ। मानसिक पूजा भन्दा सर्वश्रेष्ठ पूजा संसारमा केही छैन। भोले बाबाको हामी मानसिक पूजा, मानसिक दर्शन गर्नेछौँ। सबैजनाले साथ दिनुहोला। गौरी शङ्कर भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की
जय जय हो। श्री जटाटवी गलज्जला प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डम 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 डमन्निनादवट मर्वयम् चकार चण्ड ताण्डवम् तनोतु नः शिवः शिवम्। जटाटवीगलज्जल प्रवाह पावितस्थले कुलेवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकां डम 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 डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। कटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरे विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे प्रतिः प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर पुरर दिगन्त सन्तति प्रमोदमान मानसे नृपकटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचि दिगम्बरी मनो विनोद मे वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभ कदम्ब कुङ्कुमद्रव प्रलिप्त कुङ्कुमुखे मदान्त सिन्दूर स्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूत भर्तरी। श्रीदेवादिदेव महादेव सहस्रलोचन प्रभृत्य शेषलीक शिखर प्रसून धूलि तोरणे विभूषराङ्घ्रिपीठभू भुजङ्ग राजमालया निबद्ध जात जूटक श्रियै चिराय जायतां चकोर बन्धु शेखरः। कराल भाल पट्टिका धन कराल भाल जय हो ललाट चत्वर ज्वला धनञ्जय स्फुलिङ्गम निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं
सम्पत्ति श्रीरुद्रकालवस्तुनः। श्री उमापति महादेव नवीन मेघ मण्डली निरुद्ध दुर्धर स्फुर निशीथिनी तम प्रबन्ध मध्य गन्धर निलिम्प निर्झरी धर तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पंकज प्रपंच कालिमा प्रभा बलम्बि कंठ कंदलेन्द्र नेत्र बद्ध कंदर स्मरक्षितं पुरक्षितं भवक्षितं मुखक्षितं गजक्षितान्धकक्षितं तमन्तकक्षितं भजे। अखर्व सर्व मंगला कला कदम्ब मंजरी रस प्रवाह माधुरी प्रीतिमणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं अजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको जय त्वबद्धि भ्रम भ्रमद्भुजङ्गम स्वस निर्गमक्रमस्फुर कराल भाल मभ्यव धिमि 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 ध्वनम मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। श्री देवघाट धामको चित्र तल्पयोर्भुजङ्ग मुक्ति कस्त्र दुर्गरिष्ट रत्नलोष्टयो सुरेदु पक्ष पक्षयो निरारतीन्द्र चक्षुषो प्रजामही महेन्द्र यो सम प्रवृत्ति कदा सदाशिवं भजाम्यहम्। हरि बोल हरि बोल। श्री पशुपतिनाथ भगवानको नित्यमेव मुक्तमुत्तमोत्तमं समं पठन् स्मरन् कुर्वन् नरो विशुद्धिमेति सततं। हरे गुरु सुभक्तिमासु याति नान्यथा गति मोहनभिदेहिनां सुशङ्करस्य चिन्तन मोहनभिदेहिनां सुशङ्करस्य चिन्तन मोहनभिदेहिनां सुशङ्करस्य चिन्तनम्। इति श्री रावणकृत शिवताण्डव स्तोत्रं सम्पूर्णम्। जय देवादिदेव महादेव को
जय देवघाट धाम की भक्त और भगवान।
जय। भेट्यभीष्टार्थमुद्रां हरिहर विधिनाम्यं इन्दुकोटि प्रकाशं कलितसितदुकूलं गण्डकीं प्रार्थयामः। ॐ जय गण्डकी माता, जय जय गण्डकी माता, भव भयहारिणि तारिणि, भव भयहारिणि तारिणि, परमानन्द प्रदा। ॐ जय गण्डकी माता। शालग्राम प्रभु का विग्रह प्रकट गरी, प्रभु विग्रह प्रकट गरी, चक्र नदी कहलायो, चक्र नदी कहलायो, भव उद्धार गरी। ओम जय गण्डकी माता। हरि गण्डस्थलबाटै पक्ष्यो द्रवित भई आमा सबके।
ओम जय गण्डकी माता। हरिहर विविध कलिन्छन् तिम्रो नाम सधैँ आमा, तिम्रो नाम सधैँ। तिम्रै कल कल चल्दछ, तिम्रै कल कल चल्दछ श्रुति झङ्कार सधैँ। ओम जय गण्डकी माता। शास्त्रहरू सब गर्छन् गौरव गान सदा, आमा गौरव गान सदा। जीव जगतका जलमा रम्छन्, तिम्रै जलमा रम्छन्, अझ मिठो छ भनी। ओम जय गण्डकी माता। कर्म विवश भई अघि पछि जीवन जहाँ बितोस्, आमा जीवन जहाँ बितोस्। अन्त्य समयमा तिम्रै, अन्त्य समयमा तिम्रै तट विश्राम बनोस्। ओम जय गण्डकी माता। रोगहरू हर कष्टहरू हर दुःख दारिद्र्यं सब हरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय जय, हर हर शङ्कर शिव शरणं जय जय, हर हर शङ्कर शिव शरणं।
ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। जसले आरतीलाई परिक्रमा गर, आरती भगवान पनि सिकाउने, आफू पनि सिक्ने। ओम पापो हम पाप कर्माणां पापात्म पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप हरो हर। आरती सिक्ने र सबैजनाले पुष्पाञ्जली लिनु होला। हातमा बेलपत्र पुष्प के छ, यदि नमिले पनि सबैले हात जोडेर मन रूपी पुष्प भगवान भोले बाबामा अर्पण गर्नुहोला। सबैजना शान्तसँग बसेर पुष्पाञ्जली ग्रहण गर्ने।